साथीहरू नमस्कार। हजुरहरूलाई चाहिँ आज म मिठो भगवटे साँधेको देखाउन गइरहेको छु अनि खान पनि गइरहेको छु है त। हजुरहरूले यसरी सबै पहिला पहिला चाहिँ हामी एकदमै धेरै खान्थ्यौँ कि यो साँधेर। अझ भन्नुपर्दा निबुवा, यो चाहिँ भगवटे रहेछ अनि भगवते साटेर खाइरहेको छु। रातो भगवटे एकदम मिठो छ। अनि हामीले चाहिँ सबै घाममा बसेर आज चाहिँ तुलसी होम पनि थियो अनि त्यही बेलामा मौका पारेर सबैजना थियौँ हामी। अनि यो चाहिँ टोपी है साथीहरू। सानोमा हामी यो टोपी लगाउनलाई कति धेरै यो हतपत आउँदै नआउने, जान्दै नजान्ने हामीले यसरी निकाल्नलाई, तर पनि टोपी बनाएर चाहिँ हामी लगाउनलाई अति धेरै तल्लीन हुन्थ्यौँ, झगडा गर्थ्यौँ बच्चाहरूसँग। त्यही याद आएर मैले पनि लगाइहालेँ। यहाँ चाहिँ अब सबै छोडाइसकियो मजाले। सुन्तलाको टेस्ट एकदम मिठो आउँछ यदि सुन्तला अनि यो निबुवा हाल्यो भने चाहिँ होइन, भगवटे भनौँ न, यो चाहिँ भगवटे हो। निबुवा चाहिँ एकदम धेरै अमिलो हुन्छ। अनि यो भगवटेमा चाहिँ हामीले नुन, बेसार, हल्का हल्का मसला हाल्दा नि हुन्छ, अलैँचीको धुलो अनि बेसार हालेर झननन पार्ने।
पुग्दैन भने हाल्न न।
यत्तिको धेरै तितो चाहिँ पार्नु हुँदैन साथीहरू। यो दाइले बनाएर ल्याइहाल्नु भएछ, झननन पार्नलाई एकदम डढेको रहेछ। त्यो चाहिँ मैले सबै फालेपछि खाने बेलामा पनि निकालेर गरेँ। हामीलाई स्वास्थ्यमा चाहिँ अति असर गर्छ, डढेको चिजहरू चाहिँ खानु भएन साथीहरू। अनि सकेसम्म अलिअलि नडराइकन हल्का मात्रै बनाएर झ्वाइँ पार्ने। अनि यसरी अझ मिल्यो भने छोप पनि हाल्यो भने अति मिठो हुन्छ है साथीहरू। तिलको होइन अनि सिलामको यस्तो छोप हाल्यो भने अति मिठो हुन्छ। अनि आज चाहिँ हामीले हालेनौँ, सादा बनाएर खायौँ, तर पनि यस्तो मिठो हेर्नु त साथीहरू, टक्क हेर्दैखेरि मुखमा पानी आइरहेछ। तपाईँहरूलाई पनि पक्कै आयो होला। कतिको मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। हामीले चाहिँ बाँडेर मैले चाहिँ एक कचौडाभरि खाएँ, सबैजनालाई चाहिँ धेर भयो एक कचौडा, मैले चाहिँ पछि थपी थपी पनि खाएँ। हस् साथीहरू, यहाँहरू पनि यो चिसोको मौसममा आफ्नो घरमा वा बाहिर किनेर भए पनि यो चाहिँ एकदम धेरै उपयोगी हुन्छ स्वास्थ्यको लागि। खान चाहिँ नछोड्नु होला साथीहरू। जाडो महिनामा अमिलो फलहरू चाहिँ खानु अति राम्रो हुन्छ स्वास्थ्यको लागि है त साथीहरू। हस् साथीहरू, अर्को भिडियो लिएर आउने नै छु। यदि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। बाई बाई साथीहरू।